टिमहरू हामी सँगै नै थियौँ, तर एक दिन अघि एक दिन पछि म बसेकी थिएँ। अनि साँच्चै यो 21 दिनको उपवासमा हामीले हिजो पनि मैले धेरै सुन्दै थिएँ, हाम्रो मरियम दिदीले प्रत्यक्ष लाइभ प्रसारण गर्नुभएको थियो फेसबुकबाट। अनि हामी धेरैजना चाहिँ आशिषित भएका छौँ। अनि हामी विभिन्न देशबाट हामी प्रार्थनामा थियौँ।
आमेन।
अनि हामी यो एकसाथ 21 दिनको उपवास प्रार्थना चाहिँ हाम्रो विभिन्न कन्ट्रीबाट हामी थियौँ। अनि हामीले अस्ति पनि मैले भने हामी मलेसिया, दुबई, कतार, कुवेत, अनि हामी युके, युएसए, अनि हामी विभिन्न इन्डियाको विभिन्न ठाउँ अनि नेपालको विभिन्न ठाउँबाट हामी सहभागी भएका थियौँ। जम्मा हामी 75 जनाको टिम हामी सहभागी भएर उपवासमा हामी एकसाथ भेला बनेका थियौँ।
मोबाइल। यो मोबाइल समात्नु त।
अनि यसरी नै आज मेरो पनि 21 दिने उपवास समर्पण भएको छ।
तपाईँ त फोटो खिचिसक्यो।
अनि यो 21 दिनको उपवासमा चाहिँ मेरो जीवनमा धेरै आत्मिक क्षेत्रमा मैले अगाडि बढ्ने मौकाहरू पाएँ। अनि दानियलको पुस्तकहरू हामीले पढ्ने मौकाहरू पायौँ। अनि दानियलको पुस्तक जब हामीले दानियलको उपवास 21 दिनको बसेका थियौँ, अनि त्यो 21 दिनको उपवासमा चाहिँ दानियलले धेरै दर्शनहरू पाएका रहेछन्, सपनाको अर्थहरू चाहिँ त्यहाँ चाहिँ खोलेको कुराहरू हामीले पायौँ। अनि साँच्चै नै आज मैले पनि धेरै प्रार्थना गरेँ, प्रभु यो चाहिँ के हो त, दानियलले त जुन दर्शन सपनाको अर्थहरू त पायो, आज हाम्रो जीवनमा पनि त्यो हुनुपर्छ भनेर। अनि जब मैले प्रार्थना गरिरहेको थिएँ, अनि यही 21 दिनको उपवासमा चाहिँ प्रभुले मलाई धेरै आशिषहरू दिनुभयो। आमेन।
आमेन।
अनि 21 दिनको उपवास हामी बसेका थियौँ। अनि यही उपवास बस्दा बस्दै अनि मैले अर्को नयाँ कामहरू पनि पाएँ। अनि त्यो नयाँ कामबाट चाहिँ प्रभुले मलाई एक हप्तामा प्रशस्तै आशिष दिनुभयो, म खुसी भएँ।
आमेन।
अनि साँच्चै नै परमेश्वरले आज हामीले एक छाक भोग छोडेको चाहिँ हामीलाई घाटा हुँदैन रहेछ, तर मैले धेरै नाफा पाएँ।
आमेन।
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 मैले एक छाक मात्रै छोडेको थिएँ, तर लगभग 15 दिन जति चाहिँ मैले 5 बजे तोडेँ भने। अनि यो गत दिनहरूमा चाहिँ म धेरै मेरो इम्युनिटी पावरहरू कम भएको जस्तै मलाई महसुस भयो। अनि मैले चाहिँ 2 बजे 3 बजे अनि मैले प्रभुलाई नै सोधेर अनि मैले सबै टिमलाई पनि यो जानकारी गरेँ, मलाई धेरै गाह्रो भयो, अब म चाहिँ 2 बजे तोड्छु, म खाजा खान्छु भनेर भन्दाखेरि उहाँहरूले हुन्छ तपाईँ खानुहोस् भन्नुभयो। साँच्चै नै आज हामी चाहिँ यसरी नै परमेश्वरको सेवामा हामी रह्यौँ। अनि हामीले चाहिँ 2 बजे 3 बजे अनि यो 10 दिन चाहिँ मैले 2-3 बजे नि तोडेर मेरो परिस्थिति अनुसार म अगाडि बढ्ने मौकाहरू पाएँ।
आमेन।
अनि यो दिनहरूमा चाहिँ प्रभुले मलाई धेरै आशिषहरू दिनुभयो। अनि मैले धेरै कन्ट्रीहरूको लागि प्रार्थना गर्थेँ, धेरै विश्वासीहरूको लागि प्रार्थना गर्थेँ। विशेष गरी चाहिँ म हाम्रो यही माथि थप्नको लागि म उपवास हामी 21 दिनको उपवास हामी बसेका हौँ। अनि यो थप्न अनि प्लस अनि हामी यो टिममा हामीलाई सबैलाई जानकारी छ हामी यो थप्नुको लागि म सहभागी भएको भन्ने कुरा। अनि यही 21 दिनको उपवासमा हामीले चेपाङ बस्तीमा हामी राहत बाँड्न जाने भनेर पनि हामी बसेका हौँ। अनि अहिले हाम्रो भेटीहरू कलेक्सन हुँदैछ। अनि हामी अब चेपाङ बस्तीमा हाम्रो गुरुबा अनि मरियम दिदीहरू लगायत उहाँहरू जाँदै हुनुहुन्छ त्यहाँनिर बाँड्नलाई। सायद उहाँहरू आजै नाइटमा हिँड्ने कुरा थियो, तर बन्द भन्ने हल्ला भएको कारणले गर्दाखेरि अहिले उहाँहरू जाने कुराहरू अलिक पारित भएको छैन, किनभने अहिले बन्द भएर ब्याङ्कहरू आइएमबीहरू बन्द भइरहेको छ। विभिन्न ठाउँबाट हाम्रो यो 21 दिनको उपवासमा हामीले भोग छाक छोडेको चाहिँ हामीले पैसाहरू कलेक्सन गर्ने भन्ने कुराहरू थियो। अनि हामीले अहिले प्रार्थना सहित हामीले पठाउन पनि पाएका छैनौँ, अनि हामीले त्यो कलेक्सन पनि गर्न पाएका छैनौँ।
आमेन।
अनि आज चेपाङ बस्तीमा चाहिँ धेरै गाह्रो छ भन्ने कुराहरू हामीलाई आइरहेको छ। अनि त्यहाँ उहाँहरू जाँदै हुनुहुन्छ। अनि यही आशिष चाहिँ हामीले पाएका छौँ। अनि आज हाम्रो यो माथि बनाउने कुराहरू पनि पारित भएको छ। अब हामी परमेश्वरलाई धन्यवाद दिनेछौँ। जुन उद्देश्यले हामी बस्छौँ भने त्यो उद्देश्य चाहिँ प्रभुले दिनुहुँदो रहेछ। आमेन।
आमेन।
आज तपाईँहरूलाई पनि म के उत्साह दिन चाहन्छु मण्डली परिवार, तपाईँहरू प्रार्थनामा निरन्तर लागिराख्नुहोस्। तपाईँ आफ्नो श्रीमानको लागि प्रार्थना गर्नुहोस्, किन हामीलाई प्रभुले स्वर्गीय ज्ञान बुद्धि विवेक दिनुहुँदो रहेछ। आमेन। एउटा वचनमा भनेको छ नि, तपाईँहरूले कतिलाई याद छ यो वचन?
आमेन।
मलाई एकदमै म दिन प्रतिदिन यो वचनको याद गर्छु प्रभु। अनि त्यहाँ वचनमा भनेको छ, तिमीहरूलाई चाहिँ म अन्य जातिको धन सम्पत्ति चाहिँ तिमीहरूको हातमा ल्याइदिनेछु। आमेन।
आमेन।
परमेश्वरले आज हाम्रो अरूको धन सम्पत्ति चाहिँ आज हाम्रो हातमा प्रभुले दिनुहुँदो रहेछ। यदि हामी प्रार्थनामा रह्यौँ भने कसरी दिनुहुन्छ? फेरि तपाईँहरूले सोच्नुहुन्छ होला प्रार्थना गर्दाखेरि आउँछ, त्यो होइन। प्लिज।
तपाईँलाई चाहिँ केही आय स्रोतहरू प्रभुले जुटाउनु हुनेछ।
आमेन।
तपाईँको काम चाहिँ अब तपाईँ कसो काम गर्नुहुन्छ त? कसो काम गर्नुहुन्छ तपाईँ? हो, उहाँहरूको धन सम्पत्ति चाहिँ तपाईँको हातमा प्रभुले दिनुहुन्छ तपाईँको परिश्रम गरेर। तर तपाईँले नसोच्नु यो प्रार्थना गरेर पैसा आउँछ, त्यो होइन।
आमेन।
प्लिज तपाईँले काम गर्नुपर्छ अनि त्यो कुरामा प्रभुले आशिष दिनुहुन्छ। आज हामीले प्रार्थना गर्नुपर्छ। मैले प्रार्थना गरिरहेको थिएँ, मेरो काम भएन, कुखुरा पालेको कुखुरामै घाटा, अनि यता खेतीपाती गरेर त्यहीँ घाटा। प्रभु म के गरौँ? आज मैले 7 महिनाको भाडा त मैले त्यत्तिकै तिरिरहेकी छु, पसल एक दिन पनि नखोलेर। तर प्रभु म कसरी चलाउँ त? अब म त्यो पसल बन्द गरौँ। अनि हामी श्रीमान श्रीमती सल्लाह पनि गऱ्यौँ, के गर्ने, पसल यता ल्याउने कि त्यहीँ राख्ने। अनि हामीलाई धेरै निराश भएँ म 7 महिनाको भाडा मैले त्यत्तिकै तिर्दाखेरि। अनि मैले परमेश्वरलाई सोधेँ, प्रभु म के चाहिँ गरौँ त, तपाईँले मलाई देखाउनुहोस् भनेर मैले क्वेसन गरिरहेको थिएँ। मैले बिहान 5 बजे मैले क्वेसन गरेँ यो कुरा। अनि प्रभुले मलाई देखाउनु भयो केही व्यक्तिहरू, अनि त जा त्यहाँ सल्लाह गर भनेर। अनि मैले गएर सल्लाह गरेँ, साँच्चै यो कुराहरू चाहिँ ओके भयो। आमेन। अनि परमेश्वरले अनि मलाई जम्मा मैले एक हप्ता जति काम गरेको थिएँ।
आमेन।
शुक्रबारदेखि काम गरेको मैले, प्लस शुक्रबार नै मैले काम गरेको थिएँ। तर यो शुक्रबारमा चाहिँ प्रभुले मलाई साँच्चै मैले धेरै पनि मेहनत गरिनँ, 2 घन्टा मात्रै मैले मेहनत गरेँ। तर यो 2 घन्टामा चाहिँ प्रभुले मलाई एक हप्तामा 15,000 चाहिँ आशिष दिनुभयो। आमेन।
आमेन।
परमेश्वरलाई म एकदमै धन्यवाद दिँदछु, किनभने मेरो जीवनमा प्रभुले गर्नुभएको कामको लागि होइन। आज म धेरै निराश भएको थिएँ, धेरै म हताश भएको थिएँ। अनि प्रभुलाई मैले भन्दै थिएँ, प्रभु म के गरौँ, म कसरी चलाउँ? हामी काम गर्नुपर्दछ। मैले प्रत्येकलाई भन्ने गर्छु, आज हामी अल्छी मान्छे होइन, हामी मेहनती मान्छे हो। आमेन। हामी अरूको अगाडि हामी नमुना हुनुपर्दछ।
आमेन।
आज तपाईँ जब सुतेर बस्नुहुन्छ भने अरूले के भन्छन्, कस्तो अल्छी, ओहो कति नराम्रो कुरा। यदि तपाईँको मात्रै बेइज्जत होइन, ख्रिस्टको पनि बेइज्जत हुँदछ। हामी मेहनती हुनुपर्छ, हामी प्रभुलाई समय दिनुपर्दछ। हाम्रो जीवनमा कतिचोटि हामीले प्रभुलाई समय दिन सक्दैनौँ। अहिले म प्रार्थनामा म 5 बजे म प्रभुलाई समय दिँदछु। हामी विश्वासीहरू हौँ, हामी 5 बजे नै उठेर प्रभुलाई महिमा दिनुपर्दछ।
आमेन।
आज हामीले हेऱ्यौँ भने 3 बजेदेखि मानिसहरू विभिन्न ठाउँमा जान्छन्, देख्नुभएको छ 3 बजेदेखि। तर हामी 3 बजे उठ्नु पर्दैन, हामी 5 बजे उठेर प्रभुलाई महिमा दिउँ, प्रभुलाई उचालौँ। हाम्रो श्रीमानहरूको कामको लागि हामी प्रार्थना गरौँ। आज प्रभुले तपाईँको काममा आशिष दिनुहुनेछ अनि परमेश्वरले तपाईँको लाइफको ढोकाहरू खोल्दै हुनुहुन्छ। आमेन। अनि मैले यो दिनहरूमा धेरै प्रार्थनामा म जीवन बिताउन पाएँ।
आमेन।
मैले प्रार्थना गर्थेँ, मैले 5 बजे मात्रै म प्रार्थना गर्थेँ। 5 बजेदेखि 6:30 बजीसम्म, 6 बजेसम्म म यहीँ हुन्थेँ। तर 6 बजेपछि चाहिँ म बाहिर जान्थेँ। अनि साँच्चै नै परमेश्वरले आज तपाईँ र मेरो जीवनमा अनि यो लकडाउनमा परमेश्वरले हामीले बेलुका हाम्रो डिभोसन प्रार्थना हुन्छ। अनि हामी जहिले पनि हामी प्रार्थना गर्छौँ, जहिले पनि हामी मण्डली परिवारको लागि, विभिन्न देश कन्ट्रीको लागि अनि विभिन्न व्यक्तिहरूको लागि हामी प्रार्थनामा रहिरहेका छौँ। अनि बेलुका हाम्रो प्रार्थना जहिले पनि चलिरहेको छ। हाम्रो बच्चाहरूले कहिले एकजनाले सञ्चालन गर्ने, कहिले एउटाले वचन बाँड्ने, अनि हामी पालो पालो हाम्रो डिभोसन हुन्छ। अनि हामी चाहिँ धेरै आशिषित भएका छौँ यो दिनमा।
आमेन।
सायद हामी यहाँ सरिकन हाम्रो बेलुका डिभोसन प्रार्थना त्यति धेरै परिवार मिलेर हुँदैन थियो। अनि मैले यो लकडाउन भएपछि भने अब चाहिँ कसले यो घरमा प्रार्थना गर्दैन त्यो व्यक्ति चाहिँ बाहिर आउट। आमेन, बाहिर आउट भनेर मैले भने, किनभने आज यो कुरा चाहिँ हामीले गर्नै पर्छ, गर्नै पर्छ। अनि मैले त्यही भने, प्रार्थना नगर्ने चाहिँ सबैजना आउट यहाँ घरबाट। अनि त्यो भनिसकेपछि हाम्रो पालो पालो हाम्रो सङ्गति भयो। यो 7 महिनाको घडीमा चाहिँ हामीले बेलुका पनि परिवार सङ्गति गर्ने मौकाहरू पायौँ, परमेश्वरलाई जीवन दिने मौकाहरू पायौँ। अनि यो दिनहरूमा प्रभुले हामीलाई धेरै आशिष दिनुभएको छ।
आमेन।
आमेन। अनि तपाईँ पनि प्रार्थनामा रहनुहोस्, निराश नहुनुहोस्। आज म कसरी के गरौँ, मेरो काम छैन त्यो नभन्नुहोस्। प्रभुले हामीलाई स्वर्गीय ज्ञान चाहिँ दिनुहुँदो रहेछ। आमेन।
आमेन। आमेन।
स्वर्गीय ज्ञानबाट हामी प्रयोग गर्ने हो। हाम्रो बच्चाहरूलाई पनि हामीले हेऱ्यौँ भने, मैले अस्ति एकजना पास्टरबाले भन्दै गर्नुहुन्थ्यो, उहाँले भन्नुहुन्थ्यो, गुरुआमा मेरो छोराले अनलाइनबाट अनलाइन सपिङ गरेर चाहिँ यति यति हजार कमाइराखेको छ भन्नुभयो। मैले यसो सोचेँ, ओहो तपाईँको छोरा यति सानो बच्चाले पनि यस्तो काम गरेछ, मलाई धेरै खुसी लाग्यो गुरुबा।
आज हामी यस्तै हुनुपर्छ भनेर मैले उहाँलाई भनेँ।
आमेन।
अनि अनलाइनबाटै त्यो माछाको एक्वेरियम चाहिँ उहाँले के अरे त्यो बाबुले अनलाइनबाटै अर्डर गर्दो रहेछ। त्यो बाबु धेरै ठुलो पनि होइन, सानो बच्चा, सानै बाबु हो। अनि अनलाइनबाट कसलाई चाहिन्छ त त्यो गरेर अनि उसले एकछिन पुऱ्याउँदाखेरि नि के अरे एउटा ठुलो एक्वेरियमबाट 2000 अनि सानोबाट 1000, अनि उसले दिनमै 5-6 हजार ल्याउँछ अरे क्या त्यसरी। अनि यसपालि भर्खर सिकेको बच्चा। अनि मलाई धेरै खुसी लाग्यो, अनि मलाई धेरै उत्साहित भएँ म। अनि त्यो कुराले उहाँले गुरुबाले भन्दै गर्नुहुन्थ्यो। अनि हामीले एकछिन त्यहाँ हामीले चिया खाँदै सल्लाह गऱ्यौँ, गुरुबा साँच्चै मलाई पनि यो दिनहरूमा प्रभुले आशिष धेरै दिनुभयो भनेर, हो कुरामा हामी प्रार्थनामा रहनुपर्छ भनेर उहाँले भन्नुभयो। साँच्चै नै आज हामी जब हाम्रो जीवनमा प्रार्थना छैन नि तब पैसा पनि छैन रहेछ, मैले त्यो महसुस गरेँ। जब हाम्रो जीवनमा नि काम हुँदैन नि तब हाम्रो जीवनमा पैसा पनि नहुँदो रहेछ। अनि मैले यो दिनहरूमा प्रभुले मलाई अचम्म तरिकाले चलाउनु भयो। अनि यो 21 दिनको उपवासबाट मैले पनि त्यो चेपाङ बस्तीको लागि 2000 रुपियाँ भेटी छुट्याएको छु। यो 21 दिनको उपवासको भित्रमा यसपालिको 2000 अनि अस्तिको 1000, 3000 भेटी चाहिँ हामी पठाउँदैछौँ अब चेपाङ बस्तीको लागि।
आमेन।
साँच्चै नै प्रभुले मेरो छाक चाहिँ आज मैले कसैलाई दिनुपर्छ। अनि आज हामी भोकै रह्यौँ भने हामीले कसैलाई सहायता गर्नुपर्छ भन्ने कुराहरू हामी प्रमाणित हुन्छ। अनि यसरी नै म परमेश्वरलाई धेरै धन्यवाद दिँदछु, मण्डली परिवारलाई पनि म धेरै धन्यवाद दिँदछु। तपाईँहरू प्रार्थनामा रहनुहोस्। तपाईँहरूलाई म जहिले पनि भन्ने गर्छु, तपाईँहरू धेरै अनिरतीहरूसँग सङ्गत नगर्नुहोस् प्लिज। जब हामी उहाँहरूसँग सहभागी हुन्छौँ नि तब उहाँ उसले हो भनेर सही अब भने हामी पनि होमा पुग्छौँ अनि हामी पापमा पर्छौँ। अनि उसको त आशिष रोकियो रोकियो, आज तपाईँ र मेरो आशिष पनि रोकिन्छ, मण्डली परिवारको आशिष पनि रोकिन्छ। कारण तपाईँको कारणले गर्दाखेरि। किनभने हामी सहमति धेरै नहौँ, हामी हेलो हाई बाई बाई गरौँ। म त्यही भन्न चाहन्छु। म जहिले पनि म त्यति धेरै, म पनि पहिला धेरै सङ्गत गर्थेँ, धेरै उनीहरूसँग क्लोजमा हुन्थेँ, तर उनीहरूले कुरा नकाटिकन भातै पस्दैन। अनि हामी पनि हो भन्नेमा पुगिहाल्थ्यौँ। अनि मैले प्रभुलाई भने, प्रभु यो कुरा म गर्दिनँ। अनि अहिले मैले कतिजनालाई भन्छु, तपाईँ यस्तो कुरा नगर्नुहोस्, तपाईँले गरेको कारणले गर्दा मेरो जीवनमा ठुलो समस्या आइपर्छ भनेर। अस्ति मलाई एकजना दिदीले भन्नुभयो, के समस्या आइपर्छ भन्नुभयो। मैले भने, हो तपाईँले कसैको कुरा गर्दै हुनुहुन्छ एका बिहानै मर्निङ वाकमा, भने मेरो जीवनमा ठुलो शैतानले काम गर्छ दिदी, यस्तो नगर्नु ल अबदेखि भनेर मैले उहाँलाई भने।
आमेन।
नरिसाउनु, तर मैले तपाईँलाई यो कुरा थाहा छैन, तर मैले चाहिँ भोगेको कुरा हो भनेर भने मैले। तर हामी कसैलाई पनि हामी नभनौँ, हामी साथीभाइ सबै हामी समान रूपले हेर्नुपर्छ, तर हामी हेलो हाई बाई बाई मात्रै गर्नुपर्ने रहेछ, हाई मात्रै गर्नुपर्छ। तर धेरै नजिक क्लोज भयौँ भने उनीहरूको स्पिडले हामीलाई छुँदो रहेछ, उनीहरूको स्पिडले हाम्रो जीवनमा काम गर्छ। अनि हामीलाई प्रार्थना गर्न मन पर्दैन, बाइबल पढ्न मन पर्दैन, आफ्नै श्रीमानदेखि पनि रिस उठ्ने, आफ्नै बुढीदेखि पनि रिस उठ्ने हाम्रो जीवनमा हुन्छ। तर हामी चाहिँ प्रार्थनामा रहौँ। उनीहरूसँग कुरा गर्दै हुनुहुन्छ भने पनि तपाईँ प्रार्थनामा रहनुहोस्, मनमा नै प्रार्थना गर्नुहोस्, त्यो स्पिडलाई चाहिँ निभाउनुहोस् भन्न म चाहन्छु तपाईँहरूलाई।
आमेन।
अनि तपाईँहरूलाई म एउटा दानियलको सानो वचन पढेर अनि तपाईँलाई म अन्त गर्दछु। मेरो आशिषलाई मैले यो दिनहरूमा कसरी आशिष पाएँ भन्ने कुराहरू मैले धेरै मण्डली परिवारको लागि मैले प्रार्थना गरेको छु, अनि धेरै विश्वासीहरूको कामको लागि पनि मैले प्रार्थना गरेको छु। साँच्चै अहिले हाम्रो विश्वासीहरू जस्तो काममा उनीहरू खटे तापनि परमेश्वरको सुरक्षा उहाँहरूको हरेक खाँचो अभावहरूमा पनि यो दिनमा चाहिँ प्रभुले जुटाउनु भएको छ भन्ने मलाई विश्वास छ।
आमेन।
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 आउनुहोस् यहाँ दानियल 12मा यसरी लेखेको छ, अन्तको समय त्यस समयमा तिम्रा मानिसहरूलाई रक्षा गर्न प्रधान राजकुमार मिखाल देखा पर्नेछन्। यस्तो सङ्कटको समय आउनेछ कि जातिहरू सुरु भएदेखि त्यस बेलासम्म त्यस्तै कहिले भएको छैन, तर त्यस बेला तिम्रा मानिसहरू जीवनको पुस्तकमा नाम लेखिएका सबै बचाउनेछन्। आमेन।
आमेन।
यहाँ हेर्नु त कस्तो राम्रो वचन। अनि यो दिनहरूमा प्रभुले हामीलाई कसरी चलाउनु भयो त? पृथ्वीको धुलोमा सुतेका भिडहरू उठ्नेछन्, केही दिन केही अनन्त जीवनको लागि, अरू अरू चाहिँ शर्म र अनन्त तिरस्कारको लागि। बुद्धिमानहरू आकाशको चमक जस्तै र धेरैलाई धार्मिकतामा डोर्याउनेहरू चाहिँ ताराहरू जस्तै सदा सर्वदा चम्किरहनेछन्। आमेन। आज तपाईँ र म चाहिँ सदा सर्वदा हामी चम्किरहने व्यक्ति हौँ।
आमेन।
तपाईँ र म चाहिँ सदा सर्वदा हामी चाहिँ आकाशका ताराहरू जस्तो चम्किरहनु पर्दछ। हामी कहिले निराश हुनु हुँदैन। हामी कहिले तपाईँ र म चाहिँ कालो मुख गर्नु हुँदैन। हामी जस्तो परिस्थितिमा भए तापनि हामी खुसी रहनु पर्दछ। आमेन।
आमेन।
मलाई धेरै दुःख लागेको थियो मेरो स्कुटीको किस्ता तिर्नुलाई। यो दिनहरूमा प्रभु म कसरी यो किस्ता तिरौँ, आज मेरो चाहिँ फाइनेन्सले तान्ने पो हो कि मेरो स्कुटी, म अन्य जातिको अगाडि लाजमा पर्छु कि भन्ने मलाई धेरै डर भएको थियो। तर परमेश्वरले मलाई चाहिँ कहिले लाजमा पार्न दिनु भएन। आमेन।
आमेन।
मेरो स्कुटीको किस्ता पनि मैले सिद्धाएँ, अब मैले निजी बनाएको छु।
आमेन। हालेलुया।
परमेश्वरलाई म एकदमै धन्यवाद दिँदछु। मैले एक वर्षमै यत्रो 2,24,000 किस्ता मैले सिद्धाउने प्रभुले मलाई धेरै योगदान सहायता गर्नुभयो। सायद उहाँको प्रार्थना, उहाँले मलाई यति धेरै सहायता नगर्नु भएको भए म आज यो ठाउँमा रहने थिइनँ। म धेरै कष्ट दुःखबाट म आएको व्यक्ति हो। तपाईँहरू कतिजनालाई थाहा छ होला। अनि मैले जहिले पनि म प्रभुलाई भन्ने गर्छु, प्रभु मलाई मानिसहरूले अम्लो उठाउने होइन, म चाहिँ अम्लो उठाउने उनीहरूलाई बनाउनुहोस् भन्ने मेरो प्रार्थना छ। साँच्चै आज मलाई प्रभुले कसैको अगाडि शिर झुकाउने चाहिँ पार्नु भएको छैन। आमेन।
आमेन।
मैले नि उहाँहरूलाई शिर झुकाउने म पार्छु। अनि परमेश्वरलाई म एकदमै धन्यवाद दिँदछु। यो वचनलाई मैले हेरेँ भने मलाई एकदमै आँसु आउँछ। अनि यो दिनहरूमा प्रभुले हामीलाई कसरी चलाउनु भयो त, यो दिनहरूमा परमेश्वरले हामीलाई कसरी रक्षा गर्नुभयो त भन्ने कुराहरू यहाँ छ।
आमेन।
अनि हामीले यो दिनहरूमा हामीले धेरै प्रार्थना गऱ्यौँ। हाम्रो सविता दिदीको लागि पनि, उहाँको घर बनाउनुको लागि धेरै द्वन्द्वहरू थियो। अनि उहाँलाई मैले जहिले भन्ने गर्थेँ, तपाईँ 12 बजेसम्म भए पनि उपवास बस्नुहोस्, तपाईँ प्रार्थना गर्नुहोस् दिदी, तपाईँको काम हुन्छ भने। साँच्चै यही लकडाउनले उहाँले पनि त्यो कामहरू सफल गर्नुभएको छ। हो, उहाँको कष्टहरू होला उहाँको ठाउँमा, दुःखहरू होला उहाँको ठाउँमा, उहाँले भन्ने गर्नुहुन्छ अझै पनि मलाई कति खेदो छ भनेर। त्यो खेदो उहाँलाई होइन, केवल परमेश्वरलाई हो। आमेन।
आमेन।
त्यो खेदो उहाँको लागि होइन, त्यो चाहिँ परमेश्वरको लागि। आज हामी परमेश्वरको व्यक्तिहरूलाई खेदो सतावट भएन भने त हामी त त्यत्तिकै रमाइहाल्छौँ नि, तर हामीलाई सतावट चाहिँ हुनुपर्दछ, हामीलाई खेदो चाहिँ हुनुपर्छ। म यो कुरा भन्छु, जब हामीलाई खेदो हुन्छ अनि तब हाम्रो जीवनमा आशिष आउँछ। जब हामीलाई सतावट हुन्छ नि तब हाम्रो जीवनमा आशिष आउँछ। तपाईँहरूलाई थाहा छ कि छैन हो, हामी बच्चा बिरामी भयो भने तपाईँहरूले कतिचोटि प्रार्थना गर्नुहुन्छ? हात उचाल्नु त कतिचोटि प्रार्थना गर्नुहुन्छ बच्चा बिरामी भयो भने? म बच्चा बिरामी भयो भने नि 12 चोटि दिनमा प्रार्थना गर्थेँ सानो मेरो बच्चा हुँदाखेरि।
आमेन।
तर त्यो बच्चा बिरामी छैन भने नि एकचोटि पनि दिनमा मरेर प्रार्थना गर्ने मौका हुन्छ हामीलाई। तर तपाईँको बच्चा बिरामी होस् न, जतिखेर यो मुखमा नि हालेलुया प्रभु बचाउनुहोस् बचाउनुहोस्, तर यो बच्चा कहिले बिरामी हुँदैन नि। न यसको लागि कहिले प्रार्थना नि हुन्छ, न भात खुवाउँदा प्रार्थना हुन्छ, न दुध खुवाउँदा हुन्छ, न कतै लड्दा हुन्छ। तर यो बच्चा बिरामी होस् न, त्यो मुखमा थुतुनोमा जुन बेला पनि प्रार्थनाको शब्दहरू निस्किन्छ।
आमेन।
त्यो आज तपाईँ र मेरो जीवन चाहिँ त्यस्तो हुनुपर्दछ। आज हामी चाहिँ हर समय प्रार्थनाको जीवन हुनुपर्दछ भनेर म तपाईँलाई उत्साह दिँदछु।
आमेन।
तपाईँले अझै पनि दानियल 12लाई राम्ररी हेर्नुहोस्, अनि दानियल 10 को लाई पनि तपाईँ हेर्नुभयो भने त्यहाँ स्पष्ट रूपमा प्रभुले दानियलले लेखेका कुराहरू छन्। परमेश्वरलाई धन्यवाद होस्। मेरो आशिषलाई म यहीँ राख्दैछु। अनि हाम्रो अब फेरि पनि हाम्रो।